दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। माओवादी एकीकृत समाजवादी सहितको पार्टी एकता र समाजवादी मोर्चाबारे के भनेका छन् त विप्लवले? संसद पुनर्स्थापनाका लागि एमाले थाल्यो हस्ताक्षर सङ्कलन। एक थोपा रगत नबग्ने कोही पनि हुँदैन। घाइतेहरू अब कसरी पनि काम गर्न नसक्ने स्थिति छैन। जेनजीले जसरी पनि अब यो देशको राजनीति शासन सबै सत्ताहरू हातमा ल्याउनु पर्ने बाबुराम भट्टराईको भनाई। जेनजी आन्दोलनले वैदेशिक रोजगारी सहजमा अब अहिलेसम्म भएको छैन, कसरी होला त सहज? यसबारेमा पनि पहल गर्न सरकारलाई मजदुरको आग्रह। निर्वाचन आयोगको सर्भरमा समस्या, मतदाता नामावली नाम दर्ता गर्नेको भिड। हामीले लोकतन्त्रको जग हाल्यौं, जेनजी समृद्धिको महल ठडाउनु पर्दछ भन्ने सबैको आह्वान। कांग्रेस महाधिवेशन चुनाव अघि भ्याइन्छ कि भ्याइन्न भन्ने गल्पतिमै मात्रै बित्यो, तर देशको भन्दा पनि खाली को सभापति हुने मात्र भन्ने टेन्सन कांग्रेसमा देखियो। एमालेको आन्तरिक प्रतिगमन चुनाव छाडेर आन्दोलनमा किन लागिरहेको छ त? जाँचबुझमा असहयोग गरेको भन्दै आइजिपी खापुङलाई 500 रुपियाँ जरिवाना। रासपा विस्तारित बैठक सुरु भइरहेको छ। यस्तै समाचारका साथ आज सहकारी सम्बन्धी पनि निकै ठुलो खबर आएको छ। रवि लामिछाने सम्बन्धी आज के होला त? उनी छुट्ने सम्भावना भरपूर रूपमा रहेको छ। आज अदालतले उनलाई मगाएको छ। रवि छवि र जीवीको केसमा अब जसरी पनि जीवी राईलाई समाएर ल्याउनु पर्ने र रविलाई जसरी पनि रिहा गर्नुपर्ने, अहिलेसम्म उनले ठगी नगरेको कुनै पनि प्रमाण नभेटिएको भन्ने कुरामा पनि यति बेला छरपष्ट समाचार आइसकेको छ र सर्वोच्चले यसको कस्तो आदेश देला भन्ने सबै यसको पर्खाइमा बसेका छन्। यस सम्बन्धमा पनि आज विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपा विस्तारित बैठकमा के हुँदैछ त छलफल? चितवनको सौराहा स्थित चित्रसारीमा आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विस्तार बैठक सुरु भएको छ। 21 र 22 कार्तिकसम्म सञ्चालन हुने विस्तारित बैठकले पार्टीको आगामी रणनीति तय गर्नेछ। शुक्रबार बिहान 8 बजेदेखि विस्तारित बैठक सुरु भएको छ र त्यसका लागि अधिकांश प्रतिनिधिहरू बैठकमा सहभागी भइरहेका छन् र यति बेला सौराहामा मिटिङ चलिरहेको छ। रासपाले विभिन्न सौराहामा पत्रकार सम्मेलन आयोजना गरी बैठकको तयारी पूरा भएको जानकारी दिएको छ। बैठक उद्घाटन पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले गरिसकेका छन्। बैठकमा पार्टीका कार्यवाहक सभापति अर्यालले राजनीतिक र अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी निर्वाचनका लागि वाचापत्रको मसौदा समेत पेश गरिरहेका छन्। साथै महामन्त्री कविन्द्र बुर्लाकोटीको सांगठनिक र सहमहामन्त्री विपिन अर्यालले पनि उम्मेद्वार चयनको विधि पद्धतिबारे प्रतिवेदन पेश गर्ने तयारी भइरहेको छ। बैठकमा पार्टी केन्द्रीय सदस्य, सचिवालय सदस्य, सल्लाहकार र परिषद सदस्य, केन्द्रीय विभागका पदाधिकारी, प्रदेशका सचिवालय सदस्य र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका सभापति, जिल्ला सभापति र विदेशमा रहेका नेपाली संगठनात्मक सबैमा पदाधिकारी तथा पालिकाहरू सभापति सहित 512 जना प्रतिनिधि सहभागी हुनेछन् र यति बेला लगभग 400 को हाराहारीमा उपस्थिति भइसकेका छन्। बैठकमा प्रदेश सभापतिहरूले प्रदेशभित्रका जिल्लाहरूको पार्टी र संगठनको अवस्थाबारे पनि धारणा राखेका छन्। बैठकमा पेश गरिएका प्रतिवेदनमाथि प्रतिनिधिहरूको सुझाव राख्ने र ती सुझावलाई समेत समेटेर परिमार्जन गर्नुपर्ने देखिएको परिमार्जन सहित विस्तारी बैठक सकिने रासपा केन्द्रीय सदस्य राजन गौतमले जानकारी दिएका छन्। बैठकमा सो पार्टीले आगामी फागुनमा तोकेको महाधिवेशनको बारेमा पनि छलफल जनाएको छ भने फागुनमा निर्वाचन गर्ने सरकारको तयारीसँगै महाधिवेशन के गर्ने भन्ने बारेमा पनि निर्णय लिइने नेताहरूले बताएका छन्। विस्तारित बैठक पार्टी संरचनाको पुनर्गठन विस्तारमा अङ्गीकार गरेको विधि, रणनीति र सांगठनिक कमजोरीहरू, भावी रणनीति लगायतका सघन र सघन बहस हुने नेताहरूले जानकारी दिएछन्। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी पनि पहिलो पार्टी बनाउनु पर्ने सबैको धारणा छ। पार्टी संरचनाको गठन, पुनर्गठन जस्ता विषयमा पनि छलफल हुने बताइएको छ। वैकल्पिक राजनैतिक शक्ति निर्माणको बारेमा पनि बैठकमा छलफल हुने जनाइएको छ। पार्टी प्रवक्ता मनिष झाले पार्टीभित्र आउने फरक फरक धारणा सम्मान गर्ने र सबैलाई आफ्नो धारणा राख्न पाउने बताएका छन्। जेनजी आन्दोलनका क्रममा सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्केपछि उत्पन्न भएको विवादका बारेमा पनि समेत देखिएको विग्रहका बारेमा समेत पार्टीको धारणा आउने बताइएको छ। जेनजी आन्दोलनपछि पार्टी भावी कार्यदिशा तय हुने प्रवक्ता झाले बताएका छन्। प्रतिनिधि सभालाई खान प्रतिनिधिहरूलाई खानाको व्यवस्था पनि गरिएको छ, आफ्नो जिम्मा आफै गर्नु भनिएको छ। रासपाको विस्तारित बैठकमा सहभागी प्रतिनिधिहरूलाई खानाको व्यवस्था गरिएको छ भने आवासको पनि व्यवस्था आफैले गर्नुपर्ने आवासको व्यवस्था भन्ने कुराहरू दिएको छ। 2 दिनको खाना र खाजा पार्टीले नै व्यवस्थापन गर्ने भन्ने आवासको व्यवस्थापन प्रतिनिधि आफैले गर्नेछ। खाना र खाजाका लागि हरेक प्रतिनिधिबाट 1500 रुपियाँ शुल्क तोकिएको छ। हल परिसरमा नै क्यान्टिन लगाएर पकाउने र खाने व्यवस्था गरिएको रासपाका जिल्ला सभापति कृष्ण प्रसाद भूषालले जानकारी दिएका छन्। उनले प्रतिनिधिहरूलाई आवासको व्यवस्थाको संयोजक भइरहन पनि बताएका छन्। रौतहटको होटलमा साधारण कोठामा 1000 र मध्यम खालको कोठामा 2000, अलि बढी सुविधायुक्त कोठामा 3000 रकम दिने सहमति पनि भएको छ। कसैले स्वैच्छिक रूपमा बस्न चाहने सो अनुसार बस्न सक्नेछन्। विस्तारित बैठकको व्यवस्थापनका लागि पूर्व सांसद हरि ढकालले नेतृत्व गरेका छन् भने 17 सदस्यीय मूल समिति, 7वटा उपसमिति पनि गठन गरिएको छ। जाँचबुझ असहयोग गरेको भन्दै आइजिपी खापुङलाई 500 रुपियाँ जरिवाना प्रस्ताव गरिएको छ। जेनजी आन्दोलनमा भदौ 23 गते भएको दमन र 24 गते भएको आगजनीका लागि घटनाको जाँचबुझ गर्न गठन भएको आयोगले अनुसन्धानको श्रृङ्खलाबद्ध असहयोग गरेको भन्दै प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुमार खापुङलाई 500 रुपियाँ जरिवाना प्रस्ताव गरेको छ। आयोगले बुधबार आइजिपी खापुङलाई अनुसन्धानमा निरन्तर असहयोग गरेको आरोप लगाउँदै आएको थियो। स्पष्टीकरणमा 500 रुपियाँ जरिवानाको प्रस्ताव नै प्रहरीले गरेको भनी मुख्यालयमा सम्बन्धित स्रोतले बताएको छ। उहाँले गरेको काम र क्रियाकलापले अनुसन्धानमा असहयोग भई आएको हुँदा आयोगले अवहेलनाको भएको निष्कर्ष निकालेको थियो र स्पष्टीकरणको वितरण उद्धत गर्दै हेडक्वार्टरमा सम्बन्ध स्रोतले भन्यो, जाँचबुझ आयोगको ऐन 2026 को दफा 6 उद्धत गरेकै कारबाहीको प्रस्ताव सहितको स्पष्टीकरण आएको हो। उक्त ऐनको दफा 6 मा आयोगले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्ने अधिकार आयोगले अवहेलना ठहरेमा 500 रुपियाँसम्म जरिवाना गर्न सक्ने उक्त ऐनमा व्यवस्था छ। तर आयोगले सन्तोष हुने गरी क्षमा याचना गरेमा आयोगले माफी दिन वा सजाय माफ गर्न सक्ने व्यवस्था पनि छ। यसरी स्पष्टीकरण सोधिने व्यक्तिहरूलाई ऐनले अभियुक्त भनी परिसरमा राखिएको छ। आयोगले बुधबार सोधेको स्पष्टीकरणको विवरण हेर्दा प्रहरी महानिरीक्षकमाथि आयोगको नजरमा आरोपित अर्थात् अभियुक्तमा रूपमा व्यवहार भएको देखिन्छ। बहालवाला प्रहरी महानिरीक्षकलाई राज्यले निकायको अभियुक्त नै ठानेर जरिवाना प्रस्ताव गरेको देख्न सकिन्छ। काङ्ग्रेस महाधिवेशन चुनाव अघि नै भ्याइन्छ कि भ्याइँदैन भन्नेमै गलपति बित्यो 1.5 महिना। हो दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको माग चर्किएको काङ्ग्रेसमा महाधिवेशन फागुन 21 को चुनाव अघि भ्याइन्छ कि भ्याइँदैन भन्ने गलपतिमै करिब 1.5 महिना बितिसकेको छ। संस्थापक पक्ष र इतर पक्षले नेतृत्व पंक्तिमै कायम राखेर चुनावमा जान सकिन्छ भनिरहेको छ। संस्थापक पक्ष भने चुनाव अघि महाधिवेशन गर्न भ्याइ नभ्याइ गर्दै जिद्दी गर्दै आएको छ। यही भ्याइ नभ्याइ भन्ने विषय गर्दा गर्दै 1.5 महिना बितिसक्यो। अहिलेसम्म काङ्ग्रेसको केही टुङ्गो लागेको छैन। काङ्ग्रेसका नेताहरूको जारी महाधिवेशन सम्बन्धी बहसले यति बेला निकै केन्द्रहरूमा निकै बवण्डर मचिएको छ। बिहिबार पनि कार्य समिति बैठकमा अघिल्ला बैठकहरूमा नेताहरूले राखेका धारणा जस्तै फरक फरक अभियान र अभियुक्त दिइरहेका छन्। यसले गर्दा पनि अब के हुन्छ भन्ने कुरा थाहा छैन। पछिल्लो समय पार्टीमा चुलिएको विवादले मिलन बिन्दु पहिल्याउने भन्दा पनि नेताहरू केन्द्रीय कार्य समिति बैठकमा आफू निकट रहेको विचार समूहको लाइन अनुसार महाधिवेशन सम्बन्धी धारणा राखिरहेको प्रश्न देख्न सकिन्छ। केन्द्रीय कार्य समिति बैठकमा अहिलेसम्म धारणा राखिसकेका अधिकांश नेताहरू नियमित महाधिवेशनको पक्षमा उभिए पनि आगामी निर्वाचनमा नयाँ नेतृत्व सहित जाने विषयले काङ्ग्रेसमा एकमत हुन सकिरहेको छैन। काङ्ग्रेसको संस्थापक पक्ष नेताहरू प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरेर आगामी वैशाख 15औं महाधिवेशन आयोजना गर्नुपर्ने अडान राखिरहेका छन् भने महामन्त्री गगन कुमार थापा निकट नेताहरू नयाँ नेतृत्व चयन गरेर मात्रै चुनाव मैदानमा होमिनुपर्ने बताएका छन्। संस्थापक पक्ष र नेताहरू समय अभावको कारण देखाउँदै वैशाखमा महाधिवेशन गर्नुपर्ने बताइरहेको बेला केन्द्रीय सदस्य अर्जुन सिंह केसीले पनि बिहिबारको बैठकमा छोटो समयको तयारीमा पनि महाधिवेशन गर्न सकिने आफ्नो धारणा व्यक्त गरेका थिए। काङ्ग्रेसभित्र आफ्नै तरिकाले आफ्नै भवन्डर मचिँदा यति बेला काङ्ग्रेसभित्र निकै किचलो देखिएको छ।
हामी लोकतन्त्रको जग बसाल्यौँ, अब जेनजीले दरबार खडा गर्नुपर्छ अर्थात् ठड्याउनुपर्छ भन्ने बाबुरामको भट्टराईको यस्तो आशय आएको छ। न्युटनको प्रसिद्ध भनाइ छ, हामीले जानेको एउटा थोपा हो, जान्न बाँकी समुद्र। त्यसैले विनम्रता र जिज्ञासाले मात्र सिकाइ हुन्छ र अनुभव हुन्छ। कुनै पनि पुस्ता आफैमा पूर्ण हुँदैन, उसले आफ्नो युगको काम मात्र गर्छ। म मानव जातिको विकासको सिद्धान्तमा विश्वास गर्छु। ब्रह्माण्डको उत्पत्ति र ब्रह्माण्डको उत्पत्तिदेखि जीवन, समाज, राज्य र राजनीतिसम्म सबै सापेक्ष र निरन्तर विकसित हुन्छन्। यो दृष्टिकोणले हामीलाई इतिहासको निरन्तरता बुझाउँछ र हरेक पुस्तालाई पनि आफ्नो जिम्मेवारी थाहा दिन्छ। जेनजी शब्दलाई पनि धेरैले उमेर समूह मात्र ठान्छन्, होइन, यो निश्चित कालखण्डको सचेतना र चेतना पनि हो। दोस्रो विश्वयुद्धपछि विज्ञान प्रविधिको तीव्र विकास भएसँगै मानिसको सोच, आकांक्षा र चेतना फरक भयो। बेबी कुमार एक्स वाई हुँदै सन् 1997 देखि 2012 सम्म जन्मिएका पुस्तालाई जेनजी भनियो, जबकि नेपालमा पनि सन् 2097 अपूर्ण लोकतन्त्र थियो र सन् 2096 माओवादी विद्रोह सुरु भयो। विक्रम सम्वत र विश्वमा हेर्ने हो भने पार डिजिटल प्रविधिको तीव्र विकास भएको देख्न सकिन्छ। हामी त्यसरी र त्यतापट्टि लाग्नु पर्नेछ। यो पुस्ता डिजिटल नेटिभ्समा भएको पुस्ता हो। इन्टरनेट, एआई र ग्लोबल कन्टेक्स्टमा पनि हुर्किएको यो युवा हो। उनले भनेका छन् तीव्र विकास हुने युवा हो। त्यसैले राज्य, समाज, अर्थ, सामाजिक र राजनीतिक संस्कृतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्दछ। पुराना संरचनाले यो पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्दैन। यो परिवर्तन माग होइन, बाध्यता हो। हाम्रो पुस्ता एक्स र वाईले उपनिवेशबाट पनि नियुक्त हुने निनौ कुशासनको अन्त्य गर्न र लोकतन्त्र ल्याउने काम गरौँ। सबैजना मिलेर जाउँ, एक आपसमा लडाइँ झगडा नगरौँ भन्दै बाबुराम भट्टराईले यस्तो बताएका छन्। र विश्वमा पनि 60को दशकमा हेर्ने हो भने एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा पनि उपनिवेशहरूको विरुद्ध आन्दोलन चलेको थियो। राजतन्त्रहरू ढलेको थियो र शासकहरूले आफ्नो ठाउँ छोडेर भाग्नु परेको थियो। त्यसैले त्यो कुराहरूलाई मनन गर्दै आफूले पनि आफ्नो ठाउँबाट लाग्नुपर्ने बाबुराम भट्टराईले सुझाव दिएका छन्।